वर्तमान सरकारले चाहिँ अपराध हुनै दिँदैन, रोकथाम गर्छ, त्यसमा कटिबद्ध छ। अपराध भइहाल्यो भनेदेखि नियन्त्रण गर्छ, नियन्त्रण गरेर अनुसन्धान, अभियोजन, दण्ड सजाय, अन्ततोगत्वा यो डिटरेन्स हामीले त्यो पुष्टि गरेरै छाड्छौँ। कतिपय घटनाहरूमा हामीले देखाइसकेका छौँ कि बोल्न मन लाग्यो भनेर अभिव्यक्ति स्वतन्त्रता छ भनेर हिंसा भड्काउने अभिव्यक्तिहरू दिन पाइँदैन, धार्मिक सद्भाव खलबलिने अभिव्यक्ति दिन पाइँदैन, राजनीतिक हिंसा उत्पन्न हुने कुनै पनि गतिविधि गर्न पाइँदैन। त्यो कुरालाई हामीले नियन्त्रण गर्दै गएका छौँ। र तर पनि सरकारले अहिले रोकथाममै बढी जोड दिएको छ। रोकथाममा बढी जोड दिएको हुनाले अहिले खास गरेर गृह प्रशासन मातहतको हाम्रो चाहिँ सिभिलियन, खास गरेर हाम्रो नेतृत्व प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले विशेष रूपमा चाहिँ हामीले निर्देशित गरेका छौँ, परिपत्र पनि गरेका छौँ, हमेसा हामी सम्पर्कमा छौँ। उहाँहरूले चाहिँ अपराध हुनुभन्दा अगाडि नै रोकथामको चरणमै इन्टरभेन्सन गर्नुहोला है भनेका छौँ। अधिकांश प्रमुख जिल्ला अधिकारीज्यूहरूले त्यो द्वन्द्व उत्पन्न हुनुभन्दा अगाडि, हिंसा उत्पन्न हुनुभन्दा अगाडि त्यसका पूर्व सङ्केतहरू डिटेक्ट गर्दा बित्तिकै एकदम ऱ्यापिड एक्सनमा जानुभएको छ, स्टेक होल्डरलाई इङ्गेज गराउनु भएको छ र त्यसलाई चाहिँ हिंसामा परिणत हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ रोकथाम गरिदिनु भएको छ। त्यसमा सफलता हासिल हुँदै गएको छ। यो असल अभ्यासलाई हामीले कदर गर्न चाहन्छौँ र त्यसलाई अझै सुदृढ गर्न चाहन्छौँ। यो सरकारको अहिलेको मूल नीति भनेको रोकथाममा बढी क्रियाशील हुनुपर्छ, रोकथामकै चरणमा हामी बढी क्रियाशील हुनुपर्छ, सृजनशील हुनुपर्छ र यो यसको इनोभेसन गर्ने तलैबाट हो, माथिबाट गृह मन्त्रालयबाट हामी सबै कुरा देख्न सक्दो रहेनछ। यहाँ तलबाट नै धेरै कुरा देखिन्छ, बटम अप एप्रोचबाटै हेर्नुपर्ने रहेछ र असल अभ्यासलाई हामीले रिप्लिकेट गर्नको लागि नीतिगत निर्णय गरेर हामीले सबैतिर हामीले परिपत्र जारी गरेर त्यसलाई लागू गर्नुपर्ने रहेछ भनेर त्यो अभ्यास हामीले सुरु गरेका छौँ। त्यस कारणले रोकथामको चरणमा हामी निकै क्रियाशील छौँ र रोकथाम गर्दा गर्दै पनि अगाडि बढ्यो, केही घटना घटिहाल्यो भने हामी नियन्त्रणमा लिन्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ। अभियोजन गर्दाखेरि पनि कानुनको नरम पाटो पनि हुन्छ, कतिपय अवस्थामा त्यसको कठोरता पनि हुन्छ। त्यो कठोर नरमको हामीले सन्तुलन मिलाएर कानुन कार्यान्वयन गर्छौँ ताकि भविष्यमा त्यस्तो खालको गलत क्रियाकलाप, बदमासी चाहिँ नगरून् भनेर डिटरेन्स इफेक्ट पनि महसुस गर्न पाओस् समाजले भन्ने एउटा हामीले नीति दिएका छौँ, जुन कुरा हामीले अहिले व्यवहारमा देखाइरहेका छौँ। र गलत प्रवृत्तिहरूलाई टाउको उठाउने ठाउँ चाहिँ दिँदैन। यो धार्मिक आवरणमा गरिने हिंसा, राष्ट्रविरोधी गतिविधि, राष्ट्रिय हित विपरीतका गतिविधिहरूलाई हामीले छुट पनि दिँदैनौँ। कानुन बमोजिमको कारवाही पनि हुन्छ। हामी चाहिँ सहकार्य पनि गर्छौँ धार्मिक सद्भाव बढाउनको लागि, आफ्नो धर्म, आफ्नो मौलिकताको, आफ्नो सभ्यताको संरक्षण प्रवर्धन गर्नको लागि प्रत्येक समुदायको त्यो अधिकार छ, त्यसमा हामी सहयोगी पनि बन्छौँ। तर आफ्नो सीमा नाघ्नुहुन्छ कसैले, कानुन नै उल्लङ्घन गर्नुहुन्छ भने हामी कानुनी कारवाही पनि गर्छौँ, मुद्दा पनि अनुसन्धान पनि हुन्छ, अभियोजन पनि हुन्छ, मुद्दा पनि चल्छ, न्यायालयले दण्ड सजाय पनि दिन्छ। यो संसारभरिको मान्यता यही हो। यो चाहिँ एउटा यो मान्यताबाट हामी विमुख छैनौँ। यो विधिको शासनमा जे हुनुपर्ने हो त्यो हुन्छ। विधिको शासन विपरीतको काम पनि गर्दैनौँ, तर विधिको शासन बमोजिम हुने कुराहरूमा हामीले छुट पनि दिँदैनौँ। यो कुराको सन्देश दिन चाहन्छु म।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।